So hello guys, welcome back to my new vlog होइन। अहिले चाहिँ यो हाम्रो घर यसो रुम बनाएको रहेछ नि भित्र। यो चाहिँ हाम्रो रुम कस्तो 0.5मा नखिचेको, बल्ल खिचेँ ल। यो चाहिँ हाम्रो रुम भइहाल्यो, हाम्रो होइन मेरो गाइजहरू। अहिले चाहिँ यो हालेछ, अब पेन्ट लाउन चाहिँ बाँकी छ। आज आउने भन्ने जस्तो कुरा पेन्ट लाउन चाहिँ के हुन्छ हेरौँ। सब सामानहरू बुरुसहरू यताउता चाहिँ यहीँ राखेको छ। बबाल देखिएछ यार रुम त यार। अब झ्यालबाट यसो भाग्न ग्यार्न नि नपाइने भयो यार, नत्र नि हेलमेट लिएर सुटुक्क निस्केर जान हुन्थ्यो नि, रमाइलो हुन्थ्यो होइन। के अब चाहिँ मैले काममै गएर देखाउँछु होला, भ्लग चाहिँ धेरै बनाइनँ। अझै काममा गएर भेटौँला। चेस।
हेलो हेलो गाइस होइन, भ्लग चाहिँ बिहान स्टार्टिङ भइसकेको छ भ्लगको। अब चाहिँ ओहो नि कान टुन्ना हानिसक्यो चिसोले। यही हो हाम्रो घरतिर जाने बाटो, यो हस्पिटलतिर कसले बनायो यार त्यो कुनामा हस्पिटल यार। कसम पेसेन्टलाई पनि जन्डिस भएर मर्छ जस्तो लाग्छ हौ। हाम्रो स्याङ्जा गण्डकी चलपल वालिङको चलपलै हो, चलपलै। कान त लास्टै टुन्ना अरे यार, आँसु आइसक्यो। अब चाहिँ हामी यता तिरासीतिर हिँडेको हो कनेक्सन सनेक्सन गर्नलाई। आज बिहान बिहान आइसकेको छ कनेक्सन। र म अब त्यहाँ गएर चाहिँ काम गरेको नि देखाउँछु हिजोको जस्तो भिडियो बनाएर, सबैले हेरिदिनु होला है त।
गाइज अब चाहिँ हामी तिरासी आइसक्यौँ। म अरे यो हाम्रो सङ्गीत सर घर हो यो चाहिँ होइन, यहाँ माथि त्यहाँबाट हाम्रो पदम सर लाल जोडी दुईजना तार लिएर जाउँ न, बेकार छन् दुईजना, दुईजना लाल जोडी पनि बेकार छन् गाइज। यिनीहरू चाहिँ झ्याउ लगाइसक्यो यार, कस्तै घाम हुन लाग्यो आजकल। झ्याउ देख्दै लाउने काम त गर्नु पऱ्यो होइन, घाम हुन लाग्यो घाम। लाल जोडीहरू अगाडि हिँड्यो हो यो घरमा। अनि हेर्छ भने चाहिँ यसो फिक्स हान्ने अरे पदम सरले। हेर मैले कतिको ट्यालेन्ट छ पदम सरमा, पुरै खेती भइसक्यो यहाँ त। दोस्तको चापी चाहिँ साथीको चाहिँ मैले चापी झोलाभित्र राखिदिएँ होइन, बाइक कहाँ हेर्न गएको नि हेर मैले यिनीको चापी हरायो भन्नु अरे कि चापी जहाँ हरायो त्यहीँ छोडेर हिँडिदिने कि। त्यहाँबाट झनक्क भएर मैले चाहिँ झोलाभित्र चाहिँ चेन लगाएर राखिदिएको। अहिले बाइक कहाँ गयो त्यहाँ पाउँदैन। ए अन्तिम छेक्नु आयो, फर्केर आयो, पाएन चाबी पाएन होइन कहाँ झोला अझ।
सो हेलो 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 होइन, अहिले चाहिँ हामी जाँदैछौँ गाइस। कहाँ जाँदैछौँ होला त? चिलाउने खर्क भन्ने ठाउँ हो यार, मलाई नाम त थाहा छैन। हाम्रो पदम सरले लैजाँदै हुनुहुन्छ हामीलाई चिलाउने खर्क। अब चाहिँ खानपिन गरेर हिँड्या हो हाम्रो राइडर सर, सङ्गीत the rider हो के। अलि सन्चो सन्चो छैन होइन, घाँटी ख्यास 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 गरेर आयो। अब चाहिँ मास्तिर जान्छु, भ्यू चाहिँ लभली देखिन्छ होला, मैले चाहिँ भ्यू देखाउँछु मास्तिर गएर चाहिँ। अब हेरौँ। अब पदम सरको 24 कति मोडलको बाइक अरे तपाईँको? 14 10 त होइन होला, 12 बसी 14 मोडलको हो क्या नि त। पदम सरको एकदम नयाँ बाइक होइन, एकदम बेस्ट तानिराखे गियर घुवा घुवा पार्दै। यहीँ आउँछ नि कि गियर लभली सुत्ने के यो एफजेड बाइक यार बबालै हुँदैछ। मैले अहिले चलाएको थिएँ सिङ्गल ह्यान्डल। ए गयो ट्र्याक्टर जान्छ नि यार।
ए गयो ट्र्याक्टर जान्छ नि।
होइन सर, म त गयो भनेको ट्र्याक्टर गराए जस्तो मान्थेँ। ल गयो दोस्त, यहीँबाट मोड्ने के यार। यिनले चलाउनु त राम्रै चलाउँछ नि, तर लास्टै डर लाग्ने यार यिनको चलाइ यार। पुई भ्याए उही पुई भ्याए नि। अब चाहिँ जाँदैछौँ हामी, के कसो हुन्छ होइन। अलिअलि सन्चो पनि भएन, अलि छाती ख्यार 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 गरे।
फोर व्हिलमा हाले भर्खरै।
फोर व्हिल ए रिजर्भमा, रिजर्भमा गयो पदम सरको बाइक चाहिँ। क्रस फायर हो नि त, तेल धेरै खान्छ कि होइन र?
खान्न यार।
खान्न। कतिको दिन्छ माइलेज? 45-50?
यार आज 20 गते हालेको हजारको, आज 8 दिन बल्ल रिजर्भमा आयो।
8 दिन रिजर्भ आयो है।
म कति हिँडेँ नि त यहाँ त मिल्छ आएसम्म।
त्यो दिन्छ पदम सरको बाइकले एकदम माइलेज दिन्छ होइन। मेरो पनि पहिला ठिक थियो, म ती बिग्रेर मान्छे बौलाएर बेचेको म।
ए
त्यहाँबाट 220को रहर गरेँ, 220 पनि कबाड किनेँ, त्यहाँबाट फेरि त्यो बेचेर अहिले बल्ल 150 हल्का गतिलो इन्जिन सिन्जिन बनाएर बाँधेर होइन गतिलो बनाएको म चाहिँ। अब हेरौँ त्यो चाहिँ नबेच्ने होइन, अब चाहिँ बबाल बनाएको नि त त्यो बाइकले। अझै सिङ्गल ह्यान्डल हाल्दैछ। पोखरा जान्छु होला होइन, जान्छु त भन्न भएन, जान्छु होला 1 गतेतिर। आज चाहिँ, आज कति गते हो?
साथी जाने भयो हो।
साथी जाने भयो, यिनले नचाउँदै हिँड्यो भने यिनी जाने भयो। जाने मेसो तिरासीबाट कोही हेर्नुहुन्छ भने सम्झाइदिनु होला हाम्रो सङ्गीत सरलाई, सङ्गीत रेग्मी सरलाई। एकदम खतरनाक गाउँकाले नि अहिले त्यहीँ नेट जोड्न जाँदा भनेको थिएँ, ए यो मान्छे किन यस्तो भयो, लास्टै खतरनाक चलाउने बाइक भनेर भनेको थिएँ। म यो राइडर भन्दै क्या अरे अरुण रहेछन् वालिङतिर भन्ने उहिले हान्न लागेको थियो, किन बौलाएको यो मान्छे। औ ल ल ल हेर्ने हेर्ने, हान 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 ल हान्देऊ, हान न, किन नउठ्ने यार, आऊ त यहाँ आऊ त, यिनलाई उठाएरै छाड्छु गाइज आज मैले।
कतिचोटि हान्छौ?
अगाडि आऊ अगाडि। ए यिनले जानेन टोकेर जानेनौ कि तिमीले यार,
हातै बस्नु छैन क्या क्लच उसमा।
मैले हानिदिन्थेँ ढुक्क। होइन मैले त राम्रै हान्छु। अब चाहिँ यस्तो उइली सुइली चाहिँ हान्नु हुन्न होइन, रोडमा क्रास होला के होला। चलाउनु त यिनले खतरनाकै चलाउँछन्, तर डर लाग्ने के बस्नुलाई पछाडि बस्नुलाई। तर बाइक पनि पिकअप पनि उस्तै, ब्रेक पनि पछाडिको त ड्रम भयो नि राम्रै लाउँछन् यिनले, अगाडिको त खत्रै छ यिनको ब्रेक। त्यही हो। अब चाहिँ हामी जाँदैछौँ होइन मासतिर गएर हल्का बब्बाल भ्यू देखियो भने चाहिँ एकछिन कामसाम भ्याएर बसियो भने चाहिँ मैले देखाउँछु होइन, यसो भ्यू देखाउँछु त्यहाँबाट चाहिँ यसो बाइक रोकेर, नत्र भने चाहिँ अब हेरौँ डाइरेक्ट वालिङतिर आइन्छ होला। झर्ने बेलामा चाहिँ भ्लग बनाएको छु मैले, न्युट्रलमा झरिन्छ नि त, त्यहाँबाट आवाज पनि सुनिन्छ, त्यही भएर अब चाहिँ हेराइदिन्छु है त।